स्वागत छ हजुरहरूलाई हाम्रो एडभेन्चर टाइममा। आज चाहिँ हामी छौँ पोखराको भ्यू पोइन्टमा है। आज चाहिँ हामी आएका छौँ पोखराको चाहिँ भ्यू पोइन्ट हो माथिबाट। यता चाहिँ अलिकति हल्का पछाडिपट्टि हो, यता अगाडि जानुपर्छ। आज चाहिँ हामी छौँ पोखरा भ्यू पोइन्टमा। तपाईँको अब यहाँबाट भ्यू पोइन्टहरू एकदम राम्रो देखिँदो रहेछ यहाँनिर ठ्याक्क। यहाँबाट अलि मजाले देखिँदो रहेछ खासमा। यो चाहिँ हो भ्यू पोइन्ट पोखराको है, पोखराको एकदम लेटेस्ट भ्यू पोइन्ट। एकदम रमाइलो ठाउँ छ। यहीँबाट हल्का हल्का चाहिँ देखेको छ तपाईँको यो पछाडिपट्टि भयो ठ्याक्कै होइन। अब जाउँ यहाँबाट सर यतापट्टि कस्तो राम्रो राम्रो ठाउँहरू छ। तपाईँको भर्खर बिहान बिहान हुँदैछ खासमा, त्यही भएर नि अब तपाईँको यो अलि यो माथि माथि बादल हुस्सुलाया भएर चाहिँ यस्तो देखिया हो। जाउँ नेक्स्ट टाइममा। यहाँ चाहिँ अब ठ्याक्कै हामी छौँ अहिलेलाई तपाईँको चिताइनमा है, चिताइनमा छौँ। यो चाहिँ तपाईँको यहाँ पोखराको पछाडिको बाटो है, तपाईँको पछाडिको बाटो हो। यहाँबाटै सर तपाईँको कहाँ निक्लिन्छ भन्दाखेरि ठ्याक्कै तपाईँहरू निक्लिनुहुन्छ यताबाट पाल्पा बुटवल, बुटवल निक्लिनुहुन्छ ठ्याक्कै बुटवल बजारमा निक्लिनुहुन्छ, गोल पार्क भन्नेमा ठ्याक्कै त्यहीँनिर निक्लिनुहुन्छ तपाईँहरू। ए भ्यूहरू एकदम राम्रो छ तपाईँको माथिबाट, रमाइलो ठाउँ रहेछ। म पनि फर्स्ट टाइम आयो यहाँनिर चाहिँ, एकदम रमाइलो एकदम सुन्दर दृश्यहरू है तपाईँको, एकदम रमाइलो ठाउँ, मजाले सबै हेर्दै जाउँ। एकदम राम्रो बाटो चाहिँ सानो छ तर ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई चाहिँ। बाटो सानो भए तापनि तपाईँको ठाउँ चाहिँ एकदम राम्रो छ। ठाउँ चाहिँ सबैतिर घर अलिअलि सानसानो सानसानो, कतै त पक्का पक्का घरहरू पनि बनेको छ। जङ्गलहरू रहेछ टन्नै। अब यता जङ्गल पहाड भिरपाखा डाँडाबाट तपाईँको भ्यू पोइन्ट भनेको त्यहीँबाट आउनु त हो नि। अब त्यही हो, सानो छ बाटो चाहिँ एकदम तपाईँको यत्रो छ। हामी आयौँ फोसे खोला भन्ने ठाउँमा। ठ्याक्कै तपाईँको बाटो चाहिँ यत्रो छ सानो, तर जे भए पनि यस्तो सानो भए पनि तापनि पिच चाहिँ गरेको छ। अझ यहाँ काम त चल्दैछ जस्तो लाग्यो, थोरै यहाँ अलि बाँकी रहेछ पिच गर्नलाई। गाडीहरू टन्नै आइराख्दो रहेछ यतातिर, गाडीहरू त आएको आइ हुन्छ। अब यतातिर यहाँ हेर्नु न, अब तपाईँको thank you भने होटलहरू टक्क खोले। यहाँनिर पिङ रहेछ तपाईँको, त्यो बसेर खेल्ने। अब यसो भ्यू हेर्दै तपाईँको घरहरू पनि राम्रो राम्रो छ एकदम। आफ्नो लाइफमा मजाले घुम्नुपर्छ, रमाइलो गर्नुपर्छ। थोरै छ लाइफ होइन, थोरै छ लाइफ, थोरै लाइफ छ, आनन्दले तपाईँको घुमेर आफ्नो टाइममा कमाउनु पनि पर्छ, टाइममा पढ्नु पनि पर्छ, टाइममा खानु पनि पर्छ, सबै थोकको ख्याल गरेर टाइममा हिँड्नु पनि पर्छ होइन। लाइफ भनेको यस्तै त हो नि, कहिले मरिन्छ के थाहा। विचार त गर्नु पऱ्यो नि आफूले, सबै विचार गरेर हिँड्नु पऱ्यो। बाटो चाहिँ एकदम सानो छ तपाईँको, अलि स्पिडमा आयो भने त यहाँनिर तपाईँको एक्सिडेन्ट हुन्छ। त्यही भएर विचार गरेर हिँड्नुपर्छ एकदम। विचार गर्ने ठाउँ चाहिँ छ, ध्यान दिएर हिँड्नु पऱ्यो। तपाईँको यहाँसम्म छ शिवम सिमेन्टको प्रचार पनि, कहाँ कुना काप्चासम्म है। कतै चाहिँ तपाईँको मिहिनेत गरेर हुन्छ। माथिबाट हेर्नु न कस्तो राम्रो देखिया सिनहरू, डाँडाहरू टक्क, कति रमाइलो आनन्दको ठाउँ क्या, एकदम रमाइलो। सानो सानो जस्ताले बेरेर बनाएको घरहरू छ। कुखुरा फार्म रहेछ थोरै। अनि अब यताबाट तपाईँको सानो सानो घर पनि यत्रो यत्रो बनाएको हेर्नु नि यहाँनिर, ल यत्रो यत्रो घर पनि थोरै सानो सानो घर। अनि पढ्न चाहिँ मान्छेहरू यहाँनिर पनि स्कुल कलेज पनि रहेछ। यस बनाउनु चाहिँ सबैतिर भ्याएको छ।
राम्रो बाटो चाहिँ अलिक खराब छ, पिच पनि सानो भयो अलि, अनि त्यसै तपाईँको होइन बाटो पनि यसो मिलाउनु पर्ने बेला भएको छ, अलिक थुप्रै नै बिग्रियो। हेर्नु न यहीँबाट कस्तो राम्रो नजिकै जस्तो, यहीँबाट नजिकै डाँडा देखिरह कि तपाईँको, कति राम्रो देखेको डाँडाहरू, डाँडा पाखाहरू एकदम राम्रो हरियाली के यहाँ चाहिँ एकदम रमाइलो ठाउँ हरियाली। बिस्तारै सर आफ्नै पर्सनल कार बाइक लिएर मजाले टक्क घुम्दै घुम्दै गइयो भने चाहिँ एकदम रमाइलो हुन्छ होइन। गाडीहरू चाहिँ फेरि आएको आएकै गर्छ, एकदम यत्रो बाटो ध्यान दिएर हिँडेन भने चाहिँ फेरि एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै छ फेरि यहाँनिर। हेर्दै जाउँ सरर माथिको टक्क भ्यू पोइन्टहरू, मान्छेहरू आएको सूचना यो पोस्टर यहाँ समेत यो कुनामा समेत ल्याएर टाँसेर को होला यसरी टाँस्ने भने अचम्म अचम्म हेर्दाखेरि पनि अचम्म यहाँ। हो तपाईँको अँध्यारोमा चाहिँ क्यामेरा पनि कस्तो कालो जस्तो मधुरो, हेर्नु न मधुरो जस्तो देखिने, अनि उज्यालोमा आएपछि फेरि टलक्क टल्किने कि क्यामेरा हेर्दा नि अचम्म लागिरहेको छ। झन् फर्स्ट टाइम राम्रो क्यामेरा लिएर आएको भनेको त उधारोमा ल्याएको क्यामेराले नि राम्रो काम गर्दैन जस्तो लाग्यो मलाई त। अब आफ्नो पैसाले किन्ने क्यामेरा त अब कहिले आउँछ दिन, अब अहिले दिन नआउला, अब भोलि पर्सि भ्लगबाट पैसा कमाएपछि अनि किन्नु पर्ला। साइनबोर्डहरू चाहिँ जताततै धेरै जस्तो टाँसेको रहेछ, टन्नै टाँसे साइनबोर्डहरू त। हुन त हो साइनबोर्डहरू यस्तो बाटोमा धेरै चाहिन्छ कि तपाईँ थाहा नै हुँदैन मान्छेलाई, अनि कहाँ लगेर मेन पोइन्ट भनेको तपाईँको राति थाहा हुँदैन कि, राति यहाँनिर फेरि हाँक्नेहरू त फेरि अनि एक्सिडेन्ट परिहाल्छ क्या। कस्तो राम्रो देखेको छ टक्क, बिहानै छ नि त, त्यही भएर नि अलि कस्तो यो हुस्सु लागे जस्तो खालको आयो कि तपाईँको अलि अब दिउँसोतिर भए चाहिँ एकदम राम्रो सिन आउँथ्यो, दिउँसोतिर भए त खतरा सिन आउँथ्यो नि। अब तपाईँको अहिले यहाँनिर यो अर्कै भएर खासमा त्यही भएर नि हो, दिउँसोतिर भयो भने चाहिँ फेरि बब्बाल सिन आउँछ यहाँनिर तपाईँको। गाडीहरू चाहिँ ट्याक्क सानो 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 सानो, तर यहाँ ट्रक बसहरू पनि आइरहन्छ, बिस्तारै सरेर आउँदो रहेछ। तपाईँको एकदम मिलाएर गर्नुपर्छ, नभ्याउने तपाईँ ठुल्ठुलो गाडी दुइटा त यहाँबाट क्रसै हुन नसक्ने, गाह्रो छ। ठिकै छ, अब आजको लागि चाहिँ अब हामी यत्तिकै यहीँनिर हाम्रो टुरलाई समाप्त भन्दा नि तपाईँको नेक्स्ट भ्लग पनि आउँछ यसैको टुरको, हेर्दै गर्नुहोला, साथ सपोर्ट माया गर्नुहोला। आउने दिनहरूमा योभन्दा अझै राम्रो कन्टेन्ट, योभन्दा अझै राम्रो क्वालिटी, योभन्दा अझै राम्रो भोइस होइन तपाईँको लिएर आउने बाचाका साथ हामी छुट्टिन चाहन्छौँ। हस् त, thanks for watching.